र यो मूल्यवृद्धि प्रचलित कानुनको प्रावधानलाई उल्लङ्घन गरेर जनताको सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्ने गरी यो मूल्यवृद्धि गर्यो। अहिले अत्याधिक कर लागिरहेको छ, यो करलाई पनि घटाउन सकिन्छ। यति मात्र होइन, पेट्रोलियम पदार्थमा भएको यो मूल्यवृद्धिको कारणले गर्दाखेरि अहिले समग्र क्षेत्रमा चाहिँ असर परिरहेको छ। बजार हामीले राम्रोसँग अनुगमन गर्न सकिरहेका छैनौँ, सरकार निकमो भइरहेको छ। बजार अनुगमन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बजारलाई अनुशासित बनाउन नसकेको कारणले गर्दाखेरि पनि अहिले धेरै खाद्य र गैर खाद्य वस्तुहरूको चाहिँ मूल्यवृद्धि भइरहेको छ। त्यतातर्फ पनि हामीले त्यो मूल्यवृद्धि घटाउनतर्फ पनि हामीले सोच्नुपर्ने जरुरी छ। र यी सबै समस्याहरूलाई चाहिँ हामीले मध्यनजर गर्दाखेरि हामीले यो सार्वभौम संसदमा एउटा चाहिँ हामीले चाहिँ अधिकार सम्पन्न संसदीय समिति गठन गरेर यो पेट्रोलियम पदार्थ लगायत सबै क्षेत्रमा भएको मूल्यवृद्धिहरूलाई अध्ययन गरेर चाहिँ प्रतिवेदन दिनको लागि चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न संसदीय समिति गठन गर्नुपर्ने आवश्यकता छ। अहिले नेपाली बजारमा एउटा हल्ला चलिरहेको छ चाहिँ यो सरकारले आयल निगमलाई चाहिँ प्रतिस्पर्धी एउटा चाहिँ आयल निगमको प्रतिस्पर्धी संस्था चाहिँ बनाउन खोजिरहेको छ र त्यो प्रतिस्पर्धी संस्था प्राइभेट संस्था बापत चाहिँ केही समय अगाडि एउटा चाहिँ मोटो रकम चाहिँ सरकारले चाहिँ लियो भन्ने बजार हल्ला पनि चलेको छ र केही रकम चाहिँ अझै पेशीको रूपमा लिएको र केही रकम चाहिँ लिनको तयारी अवस्थामा बसेको छ भन्ने पनि बजार हल्ला चलेको छ। यस्तो नहोस् भन्न म चाहन्छु।